मात्रै हामी माटो जगाएर भनिन भूमिपुत्र भनेर, हर्क साम्पाङ भन्दैनन् भूमिपुत्र हुँ भनेर भने। अहिलेको जुन युवा पुस्तामा नयाँ नयाँ भन्ने पुस्तामा यो बालेन रवि भन्दा त हजारौँ गुणा त हर्क साम्पाङ ठिक छन्। किन ठिक छन् भने राईको छोरो हो, जस्तो सुकै भए पनि उसमा अक्कड छ होइन, एटिट्युड छ। तर हर्क साम्पाङले राष्ट्रिय बेच्दैन, माटोलाई कहिले गद्दारी गर्दैन। बाँकी उसको राजनीति भोलि सिद्धियोस्, ऊ जेल जाओस्, उसलाई के गर्ला मलाई मतलब भएन, तर देश र राष्ट्रियको लागि खबरदारी भनेर उभिने चाहिँ एउटा हर्क साम्पाङ।
यति बेला हामीसँग कुरा गर्नको निम्ति नेकपा एमालेका नेता रवि चुडालजी हुनुहुन्छ। चुडालजी नमस्कार, सम्पूर्ण मिडियामा स्वागत छ है तपाईँलाई।
नमस्कार सम्पूर्ण हाम्रो लोकप्रिय एकदम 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 सम्पूर्ण मिडियालाई एकदम हृदयबाट नमस्कार छ। मेरा पत्रकार दाजुभाइ दिदीबहिनीहरू, तपाईँ नडराउनुहोस्, तपाईँहरू धेरै डराउन थाल्यो। यो सरकारले तपाईँहरूलाई मुद्दा हाल्छ, फलाना हाल्छ, हामीलाई बोल्न आयो भने पनि तपाईँहरू रोक्नुहुन्छ क्या, यस्तो कम गरिदिनु। हिजो यो देश आगो लगाएर, ए ओली तेरो देश आगो लगाइदियो, के ओलीको मात्रै देश थियो यो? 3 करोड नेपाली जनताका खुन र पसिनाले बनाएका संरचनाहरू।
तपाईँले कुन पत्रकारले बोल्न दिएन फेरि? हामी यत्रो यत्रो क्यामेरा तेर्साएर तपाईँलाई बोल्नुहोस् न रविजी भनेर हामीले तपाईँलाई सोधिरहेछौँ यार।
तपाईँले क्यामेरा त तेर्स्याउनुहुन्छ, पहिले भन्नुहुन्छ रविजी अलिकति कम गरिदिनु पर्यो भन्नुहुन्छ।
तपाईँ पत्रकारहरूसँग जहिले गुनासो गर्नुहुन्छ यार रविजी।
हेर्नु, मेरो एटिट्युडलाई घटायो भने देशलाई घाटा पर्छ, देशलाई घाटा गर्नु पर्दैन।
ए अँ, किन कसरी भन्नुहोस् त?
अनि म आवाज उठाउँछु नि त, म जनताको आवाज उठाउँछु, म जनताको पूर्व मेची महाकाली अभियान, म घर घरमा पुग्छु, जनताको कुराहरू बुझ्छु, म त ती पठाउहरूको पनि कुरा बुझ्छु, ट्याक्सी चालकको पनि कुरा बुझ्छु, किराना पसलेको कुरा बुझ्छु, सम्पूर्ण नेपाली जनताको कुरा बुझेर आएर के चाहिराखेका छन् जनताले, जनतालाई के टेन्सन छ भनेर आएर बोल्ने त हो नि।
ए अँ,
म त एउटा स्वच्छ नागरिक हो होइन, त्यो भएको म अहिलेसम्म काहीँ चुनाव लडेको छैन, कुनै तपाईँको नेता पनि होइन म।
हो।
अब
तपाईँ झापा जानुभएको थियो होइन पूर्व?
पूर्व त मलाई यस्तो नि त,
तपाईँ पूर्व जानुभएको काठमाडौँका के के मान्छेले त रवि चुडाल भागे भन्ने आरोप लगाइरहेको थियो क्या, एकदम भाग्नु भएको थियो?
सुन्नु न, अब 9,000 रुपियाँ 10,000 रुपियाँ टिकट छ।
ए अँ,
अब घन्टे ग्याङहरूले मुद्दा लगाइदिएका छन्, झापामा, मोरङमा, सुनसरीमा, काठमाडौँमा मुद्दा लगाएका छन्।
ए अँ, ए अँ, किन लागेछ नि?
अब कोही अब यस्तो हुन्छ क्या, कोही मान्छे कोहीसँग डराउँछ नि, त्यो त्यतिखेर उनीहरूले प्रतिस्रोत साध्दा रहेछन्।
ए अँ,
यिनलाई मेरो आवाजदेखि डर छ क्या।
ए अँ,
बिचरा यो रवि लामिछाने फ्याक्राङे 7वटा केस त अमेरिकामा छन्, यहाँ नेपाली जनताको लागि केही गरौँ भने उठाएर अमेरिका लगिहाल्छ।
अँ,
हेर्नु, अब अमेरिकाको कुरा मान्नु परिहाल्यो।
है, अँ, अँ,
अब बालेन शाह भनेको अमेरिकन युथ काउन्सिलबाट चलेको चाहिँ तपाईँको एउटा संस्थाको एउटा मेम्बरसिप हो उसको, होइन? उसलाई अब आफ्नै यस्तो फेरि हिजो हाम्रो प्रधानमन्त्रीलाई मार्नै खोज्दाखेरि उहाँ हेलिकप्टर चढाएर पठाउँदा, आगो लगाउँदा त तपाईँहरूले त यो बोल्नु भएन त, हामीले त बोल्दैन, तपाईँहरू यसो भनिदिनुहुन्छ यार।
प्रधानमन्त्रीज्यूलाई त्यसरी तपाईँ आरोप नलाउनुहोस् न रवि सर, तपाईँ यार। हामीले त
प्रधानमन्त्रीलाई त प्रधानमन्त्री शासक हो, शासकलाई हामीले आरोप नलगाए, हामीले आलोचना गरेनौँ भने हामीले भोट दिएको के फाइदा भयो त? लोकतन्त्रको अधिकार यही हो त, आफूले चुनेको प्रतिनिधि आफ्नो नेताले राम्रो काम गरेन भने त्यसका कठाला पक्रेर नाकाबाट पिप निकालेर कालो मोसो दलेर जुत्ताका माला लगाएर टुडी खेल घुमाएर अर्को नेता जन्माउने पनि हामी नेपाली नागरिकको अधिकार छ त। साउन महिनादेखि देखाइदिन्छ नि तपाईँहरूको शासकलाई।
लोकतन्त्र वा गणतन्त्र, सुन्नु न, लोकतन्त्र वा गणतन्त्र भन्दैमा तपाईँहरू जस्तो यस्तो अराजक तरिकाले जाने भन्ने हो त भने।
होइन होइन, तपाईँहरूको सुन्नु न, तपाईँले कुरै बुझ्नुहुन्न, तपाईँले कुरै बुझ्नुहुन्न, सुन्नु न, अराजक हामी हो। हिजो देश जलाए यिनीहरूले, सिंहदरबार जलाए यिनीहरूले, ओए ओली फलानीका छोरा झ्याममा आउँछन्, आमा दिदी बहिनीको गाली गर्छन्, ओए तेरा छोरीलाई बलात्कार गरिदिन्छु भन्छन्, तेरी आमालाई बलात्कार गरिदिन्छु भन्छन्।
अब तपाईँले त्यो भनिरहनु भएको छ।
यी घन्टे ग्याङहरूको कामै त यही हो नि। एउटा घन्टे ग्याङ छ हेर्नु, त्यो भयो रवि लामिछाने, अर्को खराने ग्याङ छ बालेन शाह तेली भइहाल्यो, अर्को सुन्नु न, अर्को मुर्कुटो ग्याङ छ फेरि विवेक सिम्पाली।
तपाईँ भाग्नु भएको होइन त्यसो भए? तपाईँ काठमाडौँबाट भाग्नु भएको होइन त्यसो भए?
अब मुद्दा हालेपछि म नजानु, तारिकमा नजानु, हप्तै पछि तारिक छ, मुद्दा कसले हालो थाहा छैन, के हालो थाहा छैन, अन्टसन्ट बोलाएको छ।
ए तारिक धाउनलाई चाहिँ जानुभएको थियो? ए अँ।
अदालतमा गयो भने न्यायाधीशजीहरू श्रीमानहरू भन्नुहुन्छ, रविजी पुलिसले दर्ता गरेर ल्याएपछि अब हामीले हेर्छौँ नि त, टेन्सन नगर्नु न भन्नुहुन्छ, तारिक दिनुहुन्छ, हप्तै पछिको आएर जानुपर्छ। जाँदा आउँदा 50,000 सिद्धिन्छ। खरानी बनाएका छन् मलाई हेर्नु, एउटा नागरिकको खुन चुसेका छन् भने नेताको के हालत बनाएका होला यिनले, व्यापारीको के हालत बनाएका होला नि, स्कुलको के हालत बनाएका होला नि।
तर देश त फेरि अर्कै अवस्थामा लिएर जान्छु, बनाउँछु, परिवर्तन गर्छु, विकास गर्छु भनेर भनिरहेछन् त। अनि
अनि आफू बन्न नसक्ने मान्छेले देश कसरी बनाउँछ? हिजो मेयर हुँदाखेरि पनि बालेन शाहलाई 5 वर्ष लौ न त, यो इन्जिनियर हो, यसले राम्रो काम गर्छ, टेक्नोलोजी जानेको छ, पढे लेखेको केटो हो, यसले केही गर्ला स्थानीय मेयर सरकारमा भनेर 2 वर्षमै राजीनामा दिएर प्रधानमन्त्री खान आयो त देश आगो लगाएर। एउटा त्यत्रो एउटा नेपाली नागरिक जिम्मेवारी व्यक्तिले माम्पाका सिंहदरबार जलाइदिन्छु, सबै नेतालाई ल्याएर कालकोठरीमा ल्याएर जिउँदै आगो लगाइदिन्छु, ती नेताहरूलाई पोको पारेर लगेर बङ्गलादेशको खाडीमा लगेर हालिदिन्छु भन्थ्यो। अब यिनीहरूलाई पोको पारेर लगेर हामीले बङ्गलादेश त नभनौँ, यिनीहरूलाई कोशीमा लगेर भत्का हालिदिनुपर्छ, नजिकै मोदीले रिसिभ गर्छ यिनीहरूलाई।
हो र? तपाईँ फेरि यो तपाईँ यति साह्रो आक्रोशित किन रविजी?
अरू के छ त? अनि म कसरी सुन्नु न, म कसरी आक्रोशित भएको
सिस्टमसँग तपाईँ आक्रोशित हुनुहुन्छ, नेताहरूसँग तपाईँ आक्रोशित हुनुहुन्छ, दलहरूसँग आक्रोशित हुनुहुन्छ, विशेषतः बालेनज्यूसँग तपाईँको ठुलो असहमति देख्छु।
सुन्नु न, सुन्नु न, सुन्नु, म कुनै माया धेर गर्छु नि त त्यसलाई म, त्यही भएर त्यसलाई मैले तैँले गलत गरिस्, त भतुवा, त अर्काको कुरामा नआई।
फेरि तपाईँ प्रधानमन्त्री भनेर सम्मान त्यो कुर्सीको लाज त राखिदिनुहोस्।
सुन्नु न, सुन्नु न, म सिंहदरबारलाई सम्मान गर्छु, म सर्वोच्चलाई सम्मान गर्छु, म बालुवाटारलाई सम्मान गर्छु, म संसद भवनलाई सम्मान गर्छु, म यो देशको सुरक्षा निकायलाई सम्मान गर्छु। तर त्यहाँभित्र भएका केही तत्त्वहरू जो विदेशी शक्तिबाट पुँजीवादबाट चलेका सञ्चालन छन्, ती व्यक्तिलाई त मैले आलोचना गर्न पाएँ नि त। त्यसैको मुख्य पात्र भनेको रवि र बालेन हुन्। त्यो सुदन गुरुङ हेर्नु न, पूर्वतिर पुरा त्यो बौला कुकुरले लागेको घुमे जस्तै घुमिराखेको छ, के सुँगेर हिँडेको, भाग्ने बाटो खोजेको होला।
होइन नि, गृहमन्त्रीले त आफ्नो देशको सीमा, आफ्नो देशमा घटिरहेका तिथि बेतिथिहरूलाई अध्ययन गर्नु, खोजी गर्नु त
बाटा बाटामा हिँडेर गृहमन्त्रीले स्ट्यान्ड देखाएर काम छैन, काम गर्नु पर्यो क्या। जनताका छोराछोरी भोकै छन्, अर्थतन्त्र डमाडोल भएको छ। हिजो डक्टर कहाँमा गएर मुख देखाउँदा 500 लिन्थ्यो, आज 1000 रुपियाँ लिन्छ। अब आइतबार र शनिबार छुट्टी गरिदिएको छ। 365 दिनको फी हामीबाट कलेज स्कुलले लिन्छ। हामीलाई केही घटाएको छैन, खानेकुराको भाउ बढाएको छ, किचन त्यत्तिकै महँगो भएको छ, लत्ता कपडा त्यत्तिकै महँगो थियो। 300% डिस्काउन्ट दिन्छु भन्थ्यो एउटा त्यो चोर ढाडे बिरालो, दुध चोर बिरालो छ नि एउटा सोडिङ वागले हिजो शेरबहादुरको लाम्टो चास चुसेर बस्ने भतुवा नयाँ नयाँ आयो भन्छ, नयाँ को आयो भने त भतुवालाई होइन,
फेरि तपाईँ यो होइन, त्यसो नभन्नुहोस् न। अहिले त तपाईँको देशको अर्थमन्त्री पो हुनुहुन्छ त उहाँ त।
तपाईँलाई घरमा गाउँघरतिर धेरै घुम्नु भने बाउले आमाले बुवाले ए भतुवा आइज है गाउँ घुमेर सेतिस होला भात खान आइज भन्नुहुन्थ्यो नि त। त्यस्तै भतुवा त हुन् नि यिनीहरू, अर्काका भतुवागिरी गरेर, अर्काको चाकर गरेर, आफ्ना देशका जनता मारेर, नेपालका जनतालाई उकासेर, राष्ट्रिय झन्डा टाउकोमा बाँधेर ओढाएर बुडुङ बुडुङ तपाईँको यो देश पड्काउने अपराधीलाई मैले शासक मान्नुपर्ने हो र यो मेरो शासक हो र यस्तालाई मैले शासक भन्छ त? मेरो शासक भएको भए मेरो कुरा बुझ्थ्यो, मेरा छोराछोरी पढ्ने स्कुल सस्तो बनाइदिन्थ्यो, मलाई किन्ने मेरा सामग्रीहरू सस्तो बनाइदिन्थ्यो, कच्चा पदार्थ सस्तो बनाइदिन्थ्यो, मैले चढ्ने गाडीहरू सस्तो बनाइदिन्थ्यो, पेट्रोलहरू सस्तो बनाइदिन्थ्यो, मलाई घाँस बाँस कपास हेर्थ्यो होला नि त। यो त अमेरिकाको हेर्नु न, त्यहाँ सुकुम्बासीका घर भत्काउँदै हिँड्छ, त्यहाँ बालुवाटार त्यहीँ दरबार अगाडि अमेरिकाको हेड अफिस छ, त्यो भत्काइदिनु नि डोजरले, सबै सुकुम्बासीलाई त्यो अमेरिकनहरू हटाएर त्यहाँ थन्क्याइदिनु नि। आज हेर्नु सुकुम्बासीहरू बस्ने ठाउँमा बत्ती छैन, सुकुम्बासी बस्ने ठाउँमा खाना छैन, बर्खा लागेको छ, झिँगाहरू मकौडाहरू ती बच्चाहरू पार्न पाएका छैनन्, बिचरा पढ्न नपाएर उहाँ दुर्गे पर्सेका घरमा गएका छन् यत्रा यत्रा बच्चाहरू भने त्यत्रा बच्चा त बालेन शाहकी छोरी पनि थियो त।
ए अँ
अनि हिजो दुनियाँलाई गाली बेजती गरेर त्यो र्याप गाना गाएर ट्याप खाएर गाँजा खाएर गोटी खाएर आएको केटाले कसरी देश बनाउँछ? भोलि त्यसकी छोरीले पनि मदर फकर फादर फकर भन्दै आइ भने के भन्नुहुन्छ? यसले जानेको यति होइन तपाईँको।
त्यो के नराम्रो भयो त अङ्ग्रेजीमा?
अनि हामीले त केही
नेपाली शब्दमा भनेको नराम्रो त, अङ्ग्रेजीमा त अङ्ग्रेजी हो नि त।
त्यसो भने म पनि अङ्ग्रेजीमा भन्न दिन्न त, म पनि यिनीहरूलाई ठोक्छु, तपाईँ त दिनुहुन्न। यिनीहरूले त आमाको गाली गरेको, मदर भनेको के हो? आमा होइन र? के हो मदर फक्कर भनेको?
त अङ्ग्रेजीमा हो, अङ्ग्रेजीमा।
ए अङ्ग्रेजीमा भन्न पाइयो। हुन त एउटा कुरा कस्तो हुन्छ भने अमेरिकन युथ काउन्सिल, अमेरिकन युथ, सुन्नु न, अमेरिकन त नेपालमा किन इङ्ग्लिस चल्छ त?
अङ्ग्रेजी नेपाली भाषा होइन नि त, नेपालीको भाषा होइन नि त।
नेपाली भाषामा बोल्नुपर्ने होइन र?
त्यो
गाना पनि इङ्ग्लिसबाट चलाएका छन्, खाना पनि इङ्ग्लिसबाट खाएका छन्, छोराछोरी जन्मिने पनि you come come madam भन्दै जन्मेका छन् भनेपछि देश त सिद्धिहाल्यो नि त। सबै त कनि अमेरिका यहीँ बनिसक्यो त, अनि कालो सूचीमा गइसक्यो देश।
अमेरिका बन्नु त राम्रो कुरा हो नि रविजी।
आज तपाईँको अमेरिकाले, सुन्नु न,
अमेरिका अहिले वर्ल्ड पावर हो, सुपर पावर हो, अन्त अमेरिकै देश बन्नु त राम्रो कुरा भयो नि।
अमेरिकाले ब्याङ्क चलाइदिँदैछ, अब आर्मीले ऊ एयरपोर्ट चलाइदिँदैछ, आर्मीले तपाईँको आयल निगम चलाइदिँदैछ, आर्मीले पशुपतिनाथ आर्मीले देश चलाउँदैछ। बालेन शाह त बिचरा सुदन गुरुङ राम्रो र
तपाईँ फेरि नेपाल आर्मीलाई तपाईँ यसरी आरोप नलगाउनुहोस् है, यसमा चाहिँ म तपाईँसँग असहमति रहन्छु नि।
मैले कसरी आरोप लगाएँ नेपाल आर्मीलाई? सुन्नु न, नेपाल सुन्नु न यता सुन्नु न, सुन्नु न, यो नेपाल आर्मी अनि यो पुलिसका संस्था, यी सरकारी कार्यालयहरू, स्कुल कलेजहरू हामीले नै खोलेका हौँ।
यो देशको प्राइड भनेको नेपाल आर्मी हो। नेपाल आर्मीलाई तपाईँ विवादमा नतान्नुहोस् रविजी।
यी बालेन शाह तेलीहरूले आएर खोलेका होइनन्। हामीले ठिक्क बनाइदिएको, आगो लगाएर आएर बसेका हुन्, धम्की दिएर केही दिन बसुन्, ठुलो कुरा होइन, भोलि जाने हुन् मामा घर यिनीहरू। यहाँ सुन्नु यता मेरो कुरा सुन्नु न।
कसले पढाउँछ?
अब सुदन गुरुङ चाहिँ के हो भने अब हेर्नु त्यहाँनिर गएको छ झापातिर, अब त्यहाँ बोर्डर छेउ नजिकै पस्छ। अब यो भनेको त अब यो आइस खान्छ यो बालेन शाहले। अब बोर्डर गएको छ, राम्रो राम्रो माल लिएर आउँछ चट्ट तरिकाले सिंहदरबारबाट।
होइन, यो तपाईँ यति हल्का तर्क नगर्नुहोस्, यत्रो रेपुटेड मिडियाहरू तपाईँको अगाडि चाहिँ यत्र धेरै।
फेरि बोलेका हेर न, बोल्नै दिँदैनन् पत्रकारहरूले। ए भाइ नागरिकको कुरा राख्न दिया न, ऱ्यापरले माल खाँदैन, कुरा गर्छौ, ऱ्यापर होइन बालेन शाह, त्यो सुदनले डिजे होइन।
हजुर।
यहाँ सुन्नु यता मेरो कुरा सुन्नु न, यी सबै युट्युब फेसबुक टिकटकबाट आएका त छन् नि। कुन चाहिँ घर चलाउन नसक्ने मान्छेहरू तपाईँको देश चलाउन भनेर आउँदा देश चल्छ र? यहाँ सुन्नु न। अनि टक्क तरिकाले बेलुका भएपछि चट्ट माल खान्छन्, एक सरको दुनियाँ अर्को बिहान उठ्यो कहीँ सुकुम्बासीका घर छन् भने त्यहाँ तोडो, छैन भने ए गृहमन्त्री तिमी जाऊ पूर्व पश्चिमतिर जाऊ, यसो स्टेज देखाएर आऊ भनौँ, मालपानीको गाडी चढो। अब मालपानी जम्मा कुहिएका सुपारीहरू खुवाउने, कुहिएको परागहरू खुवाउने, कुहिएको करेन्ट चाउचाउ खुवाउने, नेपाली जनताको मुटु कलेजो जलाउने, दाँत बिगार्ने काम उता मालपानीले गर्दैछ। अब हेर्नु, अब बालेन शाह फ्याँ परेर उत्तानो परेर कालो चस्मा खोलो भने आँखा पनि टमाटरका गेडा जस्तै देख्छन् भनेर आँखामा पनि तपाईँको डाई फालेर आउँछ उनीहरूले, त्यो थोपा थोपा चुहियाएर आँखा सेता हुन्छन्, त्यो झ्यापबाट हटिन्छ भनेर भने आएर हेर्नु न कसरी बोल्छ। हाम्रो देश त इन्डियाको भूभाग त हामीले, त्यो त लावारिसहरूले बोल्छ यार, त्यो जाँड खाएर झ्याप भएका बेला ड्रग्स खाएका मान्छेले पनि बोल्दैन। यत्रो जिम्मेवारी पदमा एउटा राष्ट्रियको प्रमुख हाम्रो बाउ होइन र बालेन शाह भन्नु त, जस्तो सुकै पागलले पनि यार आफ्नो देशको लागि कुरा गर्दा त होइन हाम्रो मिचेको छ भन्छ, हामीले मिचे पनि कसरी बोलिदियो हेर्नु त। आएर के बोल्छ होला भनेर हर्क साम्पा प्याँ परेर हेरेका के भनिदियो थाहा छ? हर्क साम्पाको मुख परेको परेकोहरू के बोल्ने हर्क साम्पाले, बालेनले बोलो पोलो हेर्नु सिधै भनिदियो आएर नेपालको नेपालले मिचेको छ उसको। अब भोलि यसले जवाब दिनुपर्छ त कहाँ भूमि मिचेको छ, कहाँ के गरेको छ। आज हाम्रा एउटा माननीयले भित्र हलमा बाहिर छ कि क्या हो ऊ के अरे हाम्रो सभामुख भनेर भनेको त्यो रुपीको जस्तो बोल्ने एउटी हामी बुइनी छिन् क्या, ती जापान काण्डवाली ती के अरे त्यो दुर्गे पर्सेले काण्डै लगाइदिएको थियो नि ज्वाला सङ्ग्रौला, त्यो काण्डमा पनि बिचरा मसँग भिख मागेर ओलीबाला भनेर यो काम गर्दिनँ भन्दा हामीले गरिदिएको त्यो काम पनि। आज के भन्दै थिइन्, धारा यति यति बमोजिम चाहिँ कानुन लाग्छ भने ज्वाला सङ्ग्रौला बहिनी अब हेर तिम्रो भर्खरको सानो नानी छ, तिमी त भित्र गएर बस्ने हो त ज्वाला बहिनी, हामीसँगै आउँछ यो रुँदै ज्वाला बहिनी। कति बोले कि यो टिकटकमा पनि हाम्रा साइबर सेना छन् भन्छन्, तिमीलाई लाज शर्म लाग्दैन ज्वाला बहिनी? तिमीहरू यो पैसामा तिमीहरू आफ्नो आमा बेचिदिने, आफ्नो जन्मभूमि बेच्ने, आफ्नो बाउ बेच्ने, छोराछोरी बेच्ने, सन्तानै बेचिदिने, यो पैसामा के छ ज्वाला बहिनी? चिल्लो गाडी कुद्न पाकी छौ, यो तिम्रो मुख च्यातिदिएलान् जनताले ज्वाला बहिनी। तिमी बिर्तामोड गयो भने तिमीलाई लखेट्छन्, तिमीले गाउँमा गइसक्नु छैन, याद गर ज्वाला बहिनी। त्यो मलाई सुदन गुरुङ गृहमन्त्री छ, तिमीले के ठुला कुरा गर्छौ, कसले मान्ने त्यसका कुरा? ट्यापे र्यापेहरूका कुरा मान्छन्, कुन संस्थाले मान्छ? न अदालत आएका छौ, तिमीहरूलाई कसरी हामीले सरकार मान्ने भन त? म त लाज शरम घिन लाग्छ पत्रकार दाजुभाइहरूले, यो सरकार भन्दा पनि मलाई घिन लाग्छ क्या सरकारको नाम भन्दाखेरि पनि। आजसम्म सरकार भएको यत्रो दिन भयो, राष्ट्रियका नाममा र जनताका नाममा अहिलेसम्म सम्बोधनै गरेको छ।
सम्बोधन गर्नेहरूले अरबौँ हालेर नि त।
ए प्रचण्डे, तँलाई टुडी खेलमा ल्याएर नाकका डाँडी भाँच्छु भन्थ्यो अर्को नाका पोरे माम्पाका रवि लामिछाने चोर। त चोर जस्तो अपराधी, त जस्तो अपराधी, चोर जस्तो अपराधी नि रवि लामिछाने जस्तो अपराधी त मैले मान्छे देखिनँ।
फेरि यो शब्द फिर्ता लिनुहोस् त, तपाईँ यो फिर्ता लिनुहोस् त, यो शब्द रविजी, यो शब्द फिर्ता लिनुहोस् तपाईँ, यो शब्द फिर्ता लिनुहोस् तपाईँले, तपाईँ यो शब्द फिर्ता लिनुहोस् त।
यो चोरलाई ल्याउनको लागि म चितवन गएँ, यो चोरलाई दुईचोटि गृहमन्त्री बनाउनको लागि म चितवन पुगेँ, चितवन पुगेर ल्याएर केपी बाका घरमा लगेर यो चोरलाई गृहमन्त्री बनाएँ मैले।
कसरी अपराधी भनिरहनु भएको छ तपाईँले?
यसको लागि म हिरासत बसेँ, यसको लागि मैले मामासँग दुश्मन गरेँ भने यो चोरले चुनाव जितेकै भोलिपल्ट मलाई आज हेर्नु 13 लाख रुपियाँ खर्च भइसक्यो मेरो।
ए अँ,
भने यो रवि लामिछाने चोर, यसका मान्छे आउँछन् टिकटकमा आमा दिदी बहिनीका गाली गर्छन्, ए मेरो घर घेरेर आउँछन् यार यिनै घन्टेका ग्याङहरूले यार, सबले यार दाजुभाइहरूले।
ए कसले? तपाईँ यसरी आमा चाकाले गाली गरेपछि, म जे पाए त्यही बोलेपछि अनि तपाईँले अनि उयो गर्छन्?
मैले कहिले तपाईँहरूकै अगाडि मैले बोलेको छु भन्नु त आमा त सबैकी एउटी हुन्, चेलीबेटी सबैका एउटी हुन्। यो आमा दिदी बहिनीको गाली नि गर्ने मान्छेको त हामी मुख च्यातिदिन्छौँ। त्यो भएको कारणले गर्दाखेरि म चाहिँ के भन्छु भने तपाईँहरूलाई यो घन्टे ग्याङहरू आज हेर्नु बुढी मार्न थालेका छन्, छोराछोरी मार्न थालेका छन्, बाउ मार्न थालेका छन्, बाटामा नङ्गिएका छन्, टिकटकमा नङ्गिएका छन्, सबै डिप्रेसनमा लगिसक्यो घन्टे ग्याङले। आज मन्दिरमा घन्टी बन्न छोडिसक्यो लाजले मान्छेहरूले त्यो घन्टेको इज्जत देखेर। क्यालिफोर्नियाको 80 केजीको निलो घन्टा ल्याएर सबै नेपालीलाई टाउकामाथि थुपारिदिएको छ। अनि विकास भनेको ब्लू बस अरे, निलो बस अरे, के हो निलो बस भनेको? अब यिनीहरूले फिल्म पनि निलो बनाउने भयो यहाँनिर, हाम्रा छोरी चेलीहरूलाई नङ्ग्याउने भयो यिनीहरू।
होइन होइन, तपाईँ महिलाहरूसँग तपाईँ यत्रो आक्रोश किन?
तपाईँको सुन्नु न, सुन्नु न, सुन्नु न, महिलालाई त म सुन्नु न, सुन्नु न, सुन्नु न, महिला अनि बस पनि फेरि तिनै हाम्रा पुराना गाडीलाई टेन्टेन मेन्टे गरेर निलो बस।
एउटा महिलाले, नेपाली महिलाले फ्रीमा चाहिँ बस चढ्न पाउनु नराम्रो हो भने?
सुन्नु न यता, यिनका निलो खुत्रुके, निलो बस, निलो घन्टे, सबै निलो। राष्ट्रिय झन्डा पनि अब यिनीहरूले अमेरिकाको निलो ल्याएर राख्ने हुन्। त्यो भएको कारणले म के भन्छु भने अब नेपालीमा चेतना आउन जरुरी छ।
चेतना आयो भने आएन भने देश रहँदैन। देश कालो सूचीमा परिसकेको छ, अब एक महिना पनि छैन। अर्थतन्त्र डमाडोल छ, ठुला ठुला व्यापारीलाई लगेर थुनेको छ, ठुला ठुला नेतालाई लगेर थुनेको छ। व्यापारीहरू आज के काम गर्ने, सानातिना व्यापारी पनि ब्याङ्कबाट लोन लिन छोडिसके, व्यापार बिजनेस गर्न छोडिसके, न्यु रोड जस्ता ठाउँमा सटर खाली भेटिन थालिसकिरहेछ। तपाईँको यो दसैँ ताकाभित्रमा हेर्नु यो देशको स्थिति, यो दसैँभित्रसम्ममा हेर्नु देशको यहाँ त गृहयुद्ध हुनेवाला छ।
त्यो हो र कसले नेतृत्व गर्छ त्यो गृहयुद्धको?
ल कस्तो कुरा गर्नुहुन्छ त? नेतृत्व कसले गर्छ? जनता आफै निक्लिन्छ। झाडु, कुचो, कोदालो, फरुवा, वस्त्र र शस्त्रको युद्ध हुन्छ यहाँ। किन आफ्नो राष्ट्रको लागि त कट्छ पनि, कटाउँछ पनि मान्छेले, कटाउँदैन। तपाईँलाई राष्ट्रको माया छैन त? हिजो बलभद्र कुबेर किन कटिए?
छ नि।
भीमसेन थापा किन कटिए? शुक्रराजहरू किन शहीद बन्नु परेको थियो? त्यो 31 वर्षको उमेरमा गङ्गालाल श्रेष्ठलाई किन बङ्गलादेश च्याम्पियन भएर आएका 2 महिनाको छोरी, काखाकी छोरी ल्याएर बुढीले लिएर आउँदाखेरि म माफ माग्दिनँ आमा, जुन जुस तैँले चुसाकियो त्यही जुस टोकेर म तँलाई मारिदिन्छु अगर माफ मागिस् भनेर हान्न मलाई गोली भनेर मार्दा यही सिफलमा मारेको होइन र? कसैलाई विष्णुमतीमा मारेको होइन र? कि ती शहीदका सपना यस्तै थिए? यही बालेन तेली जस्ता जन्मेलान्, यही रवि लामिछाने जस्ता जन्मेलान्, यही सोनी वाग्ले जस्ता जन्मेलान्, यही सुदन गुरुङ जस्ता जन्मेलान् भन्ने थियो त? थिएन नि त नेपाली जनतालाई त्यतिखेरका शहीदहरूलाई।
तपाईँले यसरी आक्रोश पोख्दै गर्दा नि रवि सर, यी पुराना जसको तपाईँले पक्ष पोषण गरिरहनु भएको छ, केपी, सुन्नु न, केपी बा, प्रचण्ड, शेरबहादुर लगायत स्वयंसो धेरै मान्छेहरूले अपराध गरे जस्तो लाग्दैन तपाईँलाई?
हजुर, मैले कसको पक्ष पोषण गरेँ?
देश लुटे होइन, देश बर्बाद गरे होइन?
राष्ट्रियवादी नेता होइन। काङ्ग्रेसमा पनि भ्रष्टाचार थियो, एमालेमा पनि भ्रष्टाचार थियो, राज संस्थामा पनि।
टेरामक्स हेर्नुहोस् त, टेरामक्स यता सुन्नु न, व्हाइट बडी एनसेल।
सुन्नु न यता, एकछिन पख्नु न, सुन्नु न, यी त कहानी हुन्, यी त यी टाउके।
ओ तपाईँ एकजना तपाईँको के अरे केपी ओलीका विश्वासपात्र मानिएका त्यो गोकुल बाँसकोटाजीले त मैले हानेकै हो भनेर आफ्नै मुखले स्वीकार्नु भयो।
सुन्नु न, तपाईँले कुरै बुझ्नु भएन।
यहाँ आज तपाईँको अदालतले ती सुको के अरे त्यो भुटानी शरणार्थी प्रकरणमा चाहिँ केही केही मान्छेलाई ल तिमीहरू दोषी हो भनेर करारै गरिसक्यो।
सुन्नु न, काम नपाएर उहाँ 2052 साल 50 सालको वीरेन्द्रको हतियारा त खोज्छु भन सुदन गुरुङले, यी वाइट बढी काण्ड यी त देखाउने हो, जनतालाई भ्रममा पार्ने हुन्। कसलाई पकडे त खोइ?
अनि खोज्न त पाए नि सरकारले।
खोइ त कसलाई पकडे त? अरे भाइ विकास गर्नु भाइ, जनतालाई घाँस बाँस कपास दे त दुनियाँको पछि किन लाग्छस्? यस्तो पनि सरकार हुन्छ, भतुवा सरकार।
हर्क साम्पाङले सदनमा के भने तपाईँलाई थाहा छ? 100 वर्ष देश बिगारेको देशलाई चुट्कीको भरमा बनाउन सकिँदैन, त्यस कारणले तपाईँले प्रयास गरिरहनु भएको छ, गुड किप it up भनेर भने त।
सुन्नु न, यता यता सुन्नु न। हर्क साम्पाङले भनेको विषय के हो भने 100 वर्षदेखि कुनै पनि हाम्रा 240 वर्षदेखि कुनै पनि हाम्रा शासकले आफ्नो पावरमा देश चलाउन पाएनन् भनेर भनेका हुन् क्या, बुझ्नुभयो नि? अब कोही काहीँ अब सिंहदरबार गयो, कति एरिया युरोपले चलाउने, कति एरिया अमेरिकाले चलाउने, कति एरिया इन्डियाले चलाउने, होइन? त्यो भएको कारण हर्क साम्पाङलाई त अहिले प्रेसर दिएका छन् नि त, उनका मान्छेलाई चिठी काटेका काटै छन्, बालेन शाहले पकड्छु भनेर थर्काएको थर्काइ छ। हर्क साम्पाङ अलिक नुइएका छन् अहिले, उनको आँट उनको क्रोधलाई चाहिँ हस्तक्षेप गर्दैछ बालेन शाहले। किनभने तपाईँको अब धरानमा पनि कतिजनालाई चिठी काटेको काटै छ पुलिसले, युके अनि युकेमा बस्ने हाम्रो राई बहिनीहरूलाई चिठी काटे त सबै आइरहेछ त, त्यहाँबाट सबै देखाइ दिइराखेको छ त।
ए हो है, प्रमाण छ तपाईँलाई? तपाईँसँग प्रमाण छ?
अनि त्यहाँबाट तेरिका हामी आरोप लगाउँछ,
आरोप मात्रै होला। हर्क साम्पाङलाई पनि पक्रिने कुरा तपाईँसँग सूचना प्राप्त भइसक्यो तपाईँलाई?
पुरै थ्रेट छ हर्क साम्पाङलाई। तपाईँ के कुरा गर्छ भनिया, यो सरकारले दिएको छ।
कसले थ्रेट दिएको छ? किन?
त ठिक्क बोल, त धेर नबोल, त धेर बोलिस् भने त पनि कहाँ पुग्छस् थाहा हुँदैन भने। यो सरकार हो त, सरकार त अमेरिका हो नि। अमेरिकाले जे गर उसले त्यही बोलिदिने हो बालेन शाहले। तपाईँ कहाँ मूर्ख पत्रकारको कुरा गर्नुहुन्छ यार दाजुभाइ, अलिक ज्ञानी पत्रकार भनेर प्रश्न सोध्नु न यार। आज अमेरिकाले, युरोपले, इन्डियाले नचलाएको भए यिनको जन्म हुन्थ्यो भने यहाँ यत्रो लडाइँ गर्न सक्थे, यत्रो देश जलाउन सक्थे भने यहाँ।
तपाईँ यो 13 वर्षदेखि 28 वर्ष मुनिका ती जेनजी युवाहरूलाई चाहिँ तपाईँले अमेरिकाले जन्माएको भनेर तपाईँ आरोप लाउँदै हुनुहुन्छ।
अनि यत्रो यत्रो पेट्रोल पम्प बोकेर सुन्नु न, जेएनजीमा ट्रेनिङ हुन्छ, कुन झ्यालबाट हान्दाखेरि कुन भवन भत्किन्छ, कहाँबाट गिर्ने ठान्दाखेरि कसको घर पड्किन्छ, बिचरा ती दुधिया बच्चालाई तपाईँ मुस्नुहुन्छ।
फेरि यो आरोपै भएन।
जेएनजीको नाम देखाएर आतङ्कवादीले आएर बुडुङ बुडुङ देश आगो लगाएका छन्, बिचरा ती दुध खाएका बच्चालाई। जेएनजी भनेका हाम्रा छोराछोरी हुन्। जेएनजीले दुईटा माग राखेका थिए, एउटा सामाजिक सञ्जाल, एउटा करप्सन। करप्सनमा हामी खुसी थियौँ, किनभने करप्सनको मुद्दा त हामीले आफै उठाउँदै आएका थियौँ। एमालेमा पनि छ, सुन्नु, हामी जहिले उठाएका थियौँ।
तपाईँले उठाउनु भएको थियो, केपीओलीले गम्केको हानेको थिए, छुरा हानेको थिए, छुरा ल्याम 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 खाना त खाए घिचिरहेको थिए।
सुन्नु न, त कुन, सुन्नु न, ल तपाईँले भ्रष्टाचार गर्नुभयो त तपाईँको घर आगो लगाउने संविधानमा लेखेको छ र?
त तपाईँलाई पकडेर कानुन बमोजिम जेल हाल्ने लेखेको छ।
त्यतिखेर शक्ति उनीहरूको थियो नि त।
तपाईँको सम्पत्ति किन भइराखेको थियो त अहिलेका भन्दा मान्छे सुन्नु न, माधव कुमार नेपाल जस्तालाई पक्रेर हाल्दै केपी ओलीले मान्छे पक्रेका थिएनन् केपी ओलीले।
कान बाक्लो न बाक्लो, सुन्नु न, कान बाक्लो होइन, कान बाक्लो न बाक्लो अर्थ त्यतिखेरको सञ्चार मन्त्रीको कान यति बाक्लो, सुन्नु न, यति बाक्लो सुन्दै नसुन्ने।
सुन्नु न यी भुसिया,
अनि त्यसपछिबाट केपी ओलीको वरिपरि तपाईँहरू जस्तै घेरा लगाएर बसेका 50वटा घेरा, जनता कहाँ कहाँ थिए सरकार
सुन्नु न सुन्नु न सुन्नु न सुन्नु त्यो गलत, सुन्नु न, गलत कुरा गलतै हो। किनभने अहिले पनि सबै केपी बाका पोल्टाबाट बस चलेका छन्।
भनेको
साँझ परेपछि केपी बाका घरमा गुन्डुमा लाइन हुन्छ यिनको, मलाई प्रधानमन्त्री बनाइदिनु, मलाई गृहमन्त्री बनाइदिनु।
ए अँ, यो चाहिँ तपाईँको आरोप है, हावा कुरा हो यो त।
आरोप हो भने तपाईँ क्यामेरा बोकेर जानु नि, को को छिर्छन् गुन्डुमा भनेर।
हामी त प्राय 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 हामीले रिपोर्टिङ गरिरहेको हुन्छौँ, त्यहाँ मैले देखेको छैन।
तपाईँहरू किन जानुहुन्न त क्यामेरा बोकेर? गगन थापा पनि उहीँ पुग्छन्, प्रचण्ड पनि उहीँ पुग्छन्, तपाईँका चाहिँ पूर्व गृहमन्त्री पनि उहीँ पुग्छन्, पूर्व प्रधानमन्त्री पनि उहीँ पुग्छन्, वाम गठबन्धन गरौँ भन्छन्, सबै जाने नि त्यही हुन्, त्यही हो झोली गरेर भर्ने भनेको। त्यो भएको कारणले राजनेता भनेकै केपी ओली हुन्। यी सबका नेता, महान नेता केपी ओली हुन्। राजा महेन्द्र पछाडिका यो देशका नेता भनेर जन्मेका केपी ओली हुन्। अरू यहाँ कोही पनि देब्रे दाहिने कोही पनि छैन। यीहरू सबै भ्रष्टाचारी छन्, यी सबै देश बेच्ने लुटेराहरू हुन्। केपी ओलीले आफ्नो राष्ट्रियको लागि, आफ्ना जनताका लागि, लोकतन्त्रका लागि आफ्नो ज्यान पनि बिउती दिएका छन्। उहाँले 4 आना 8 आना 10 पैसा खोले गरेर गाउँ गाउँमा गएर, बस्ती बस्तीमा गएर, लिम्बूका घरमा गएर, राईका घरमा गएर, तामाङका घरमा गएर, बाहुनका घरमा गएर, गुरुङका घरमा गएर, कामीका घरमा गएर, दमैका घरमा गएर, मुसरका घरमा गएर, मण्डलका घरमा गएर, शाहका घरमा गएर नमस्कार गर्दै महिनौ वर्षौँ लगाएर चाहिँ खोलेका संस्थाहरू हुन्। यी मजाक संस्था होइनन्। यिनलाई मजाक गर्यो भने कसैले केही पाउनेवाला छैनन् भने तपाईँहरूले एउटा कुरा विचार गर्नु। अब फेरि बा प्रधानमन्त्री हुन्छन् केपी ओली, ढुक्क भएर बस्नु तपाईँहरू, भइहाल्छन् नि।
कहिले कहिले
अब यो साउन भदौ सिद्धिने बित्तिकै लगत्तै सरकार चेन्ज भइहाल्छ।
बालेन शाहले पछारे जस्तो उठ्नै नसक्ने गरी धोबी धुलाई हाने छन्।
त उसले पनि त हान्लान् नि त फेरि।
मत कति आएछ केपी ओलीको? त्यो कहिले चुनाव?
हिजो पनि त 2/3 कस्तो, अनि हिजो पनि त जनताले चुनेर 5 वर्षकै सरकार बनाएका थिए त।
अब 5 वर्ष त चुनाव पर्खिनुपर्छ।
अनि 2/3 जनताले भोट दिएका थिए
बालेन शाहले उठ्नै नसक्ने गरी घिच्चुकमा दिएको तपाईँले बिर्सिनुभयो?
त। तपाईँको बालेन शाह र रवि लामिछाने गतिला थियो भने 84सम्म कुरिहाल्थे नि। अमेरिकाले छिटो गर भनिदियो, बुथ रेडी गरिदियो, छाप लगाइदियो, चुनाव लड, तिमीहरू 100% जित्छौ म छु भनिदियो, ल्याम ल्याम 10,000 र 20,000ले जितो भने जिते भन्दै जनतालाई थाहै छैन, आफूले भोट दिएको त भेटेका छैनन् जनताले। यो सरकार कसरी बनेको के बनेको भन्ने कुरा तपाईँहरूलाई हामी भन्छौँ, हामी यिनीहरूको थेक्दैछौँ, तर यिनीहरूले हाम्रो थेक्ने हुन् कि होइनन् भन्ने कुरा मात्रै छ क्या समस्या त्यति हो क्या।
तपाईँलाई अमेरिकाले भिसा दियो भने अमेरिका जानुहुन्छ?
किन जानु अमेरिका त मलाई घन्टेले जाऊ हिँड घुम्न भन्छ त, अनि भनिहाल्छ नि, फकाउँछन् चोरहरू यी घन्टे सन्टे अन्टे।
ए अहिले पनि भन्छ। फेरि यो चोर, यो होइन ठिक्क बोल्नु न, तपाईँ चोर भन्नुहुन्छ, डाका फटा भन्नुहुन्छ।
सुन, अनि चोर नभन्नु त आफ्ना साथीलाई भित्र पसाएर भाटबोटिनीका सामान लुटेर अनि तपाईँको बाहिरबाट आगो लगाएर आफ्ना साथी मार्ने यी चोर गतिला हुन्। अब तपाईँको यो के अरे बानेश्वरका एटिएम चोर्ने यी लुटेराहरू त चोर त सानो हो नि, लुटेर डाकाहरू हुन् नि यिनीहरू त। चोर भनेको त सानोलाई पनि चोर गर्छ नि। सुन्नु न यता, ती हाम्रा पुलिसहरू ड्याङ ड्याङ तपाईँका गुलेलीले मटेङ्ग्राले त्यो सिंहदरबारमा हान्दा कुन देशमा यति फेरि छ?
तपाईँलाई
त्यहाँ त सिधै गोली ठोकिदिन्थे।
यही घटना बङ्गलादेशमा भयो, श्रीलङ्कामा भयो, म्यानमारमा भयो, अनि तपाईँले त्यो इन्डोनेसिया यो देख्नु भएन?
हाम्रो त सरकार फितलो भयो। सुन्नु न, विश्वमा नेपालमा एउटा यस्तो रेकर्ड भयो, कहीँ भएन, बङ्गलादेशमा पनि भएन, जेल तोडिएन।
श्रीलङ्काको घटना
सुन्नु न, नेपालमा कैदी नम्बर 133 रवि लामिछाने, सुन्नु है, अमेरिकाको कैदी हो नि यो फेरि। 133 नम्बर कैदी रवि लामिछानेले विश्वमा के रेकर्ड गरिदियो भने कैदी निकालेर कैदी मारेर जेलबाट पल्लु पलमान फरार भयो र त्यो पल्लु पलमानले आफू बच्नका लागि यो देशको सम्पूर्ण कुरा चाहिँ अमेरिकालाई इन्डियालाई बेचिदियो दियो। मलाई बचा यसो सबै थोक बेच्यो नि, खोयाको मैले भन्नु न एयरपोर्ट पनि बेच्यो, देशै बेचिदियो नि, आयल निगम बेचिदियो।
के के बेच्यो, कहाँ बेच्यो, खोइ कहाँ छ त्यहाँ? त्यो एयरपोर्ट त त्यहीँ छ त, हौ, कसरी लग्यो, केमा प्लास्टिकमा बोकेर लग्यो?
आयल निगम त एयरपोर्ट त जहिले त्यही हुन्छ, चलाउनु जमिन त काटेर लाने होइन नि त, त्यहाँ चलाउने हो नि त।
ए अँ भन्नुहोस् त। ए अँ
घरमा बाबुआमाले छोराछोरीको घर चलाएका हुँदैनन् र अनि छोराछोरी गएर म चलाउँछु भन्यो भने त्यो घर के हालत हुन्छ? भने कुटनीति रणनीति र राजनीति नभएका राष्ट्रिय कान गाना गाएर चाहिँ राष्ट्रियको खोक्लो भाषण गरेर देश जलाएर आउने भिजिलान्ते भतुवाहरूले के यो देश चलाउँछन् भनेर हामीले तपाईँको अगाडि बसेर हो तपाईँले भनेको कुरा सबै ठिक हो भनेर हामीले मान्नुपर्ने। तपाईँ पो 1 लाख रुपियाँ तिर्न तपाईँलाई डर छ त, भोलि पकडेर लैजानु भनेर डर हुन् त? हामी त 9 वर्षको उमेरदेखि यस्ता मुलाहरूसँग लड्दै आएका छौँ, यस्ता शासकहरूसँग भने यीसँग हामी डर भन्नु न तपाईँको गृहमन्त्रीलाई रविरत्न चुडालले यसो बोलो भनेर भिडियो देखेर सुन्नु न, यस्ता चोर सुन्नु न, त्यो गृह मन्त्रालय, त्यो गृहमन्त्रीको कुर्सी र त्यो गृह मन्त्रालय र बालुवाटार प्रधानमन्त्री कार्यालयलाई सम्मान गर्दै बालेन जस्ता ट्यापेर तपाईँका सुदन गुरुङ जस्ता गजेडी भित्तीहरूलाई नि रवि चुडालले कहिले सम्मान दिँदैन।
गृहमन्त्री तपाईँको पनि है रविजी, गृहमन्त्री तपाईँको पनि हो, प्रधानमन्त्री तपाईँको पनि हो।
यी भित्ती ट्यापेहरूका कुरा मसँग नगर्नुहोस्। म अब एउटा सानो कुरा म प्रश्न गर्छु, म घन्टे ग्याङहरूलाई के
तपाईँ फेरि यो अराजक नबन्नुहोस् न रवि सर, तपाईँ अराजक नबन्नुहोस् न। तपाईँ जतिको मान्छेले चाहिँ सम्पूर्ण रूपमा जसले तपाईँलाई हेर्दैछन् सबैले ज्ञान प्राप्त गरून्, केही सकारात्मक कुरा प्राप्त गरून् न।
मैले जनतालाई ज्ञान दिएको छु त। म त माइती घर मण्डलामा गएर सुन्नु न, माइती घर मण्डलामा गएर कहिले गाली गर्दिनँ, कुनै आन्दोलनमा जाँदिनँ, कसैका घर जलाउँदिनँ, कसैका बुढी मार्दिनँ, कसैको देश जलाउँदिनँ।
तपाईँ ट्यापे भन्नुहुन्छ, तपाईँ के भन्नुहुन्छ, के भन्नुहुन्छ?
म त तपाईँहरूको अगाडि आएर स्वतन्त्र रूपमा एउटा नेपाली नागरिकले बोल्ने आवाज बोल्ने हो मैले, होइन? म त आन्दोलन विरोधी पनि हो। त्यो भएको कारणले गर्दा म के भन्छु भने यो राष्ट्रियको लागि परि आइपर्दाखेरि रविरत्न चुडाल रेटिन्छ पनि र रेट आउँछ पनि। यति चाहिँ तपाईँहरू ढुक्क रहनु होला भने तपाईँका ट्यापे सरकारबाट म डराउने हो त? तपाईँसँग त्यत्रो तपाईँहरू क्यामेरा बोकेर हिँड्नु भएको छ, मेरो कुरा कैद भएको छ, भिडियो पनि हालेर तपाईँ गृहमन्त्रीलाई गएर भन्नु न रवि चुडालले यसो भनौँ पक्री त भने त्यसको छातीमा भुत्ला उम्रेको छ भने त्यसले मलाई पक्रेर देखाएर त तपाईँ कस्तो कुरा गर्नुहुन्छ?
तपाईँ अहिले भर्खरै म मुद्दाको चाहिँ पेशी खेपेर आएको भन्दै हुनुहुन्छ, तपाईँ फेरि पक्रा पक्री भन्दै हुनुहुन्छ।
त्यही त भन्दैछु त। तेरिका सुन्नु न यता मेरो कुरा सुन्नु त, तपाईँ पनि भन्नु हुँदैछ अराजकता नगर्नु पकडला भनेर।
होइन, पक्राउ गर्नु कति रहर हो तपाईँलाई?
अनि मैले भनेको 100 चोटि पकड न दिनमा। हिजो गिरिजा बाबुलाई पनि खुर्रा आउँथे, घरबाट निकालेर लान्थे, 6 घन्टा लगेर थुन्थे, तिनै पुलिसले सल्युट गर्थे। पुलिस त हाम्रा हुन्, न्यायालय त हाम्रो, शासक पो अर्काको हो त। शासक पो हामीले आलोचना गरेको हो त। पुलिस प्रशासन, न्यायालय, यो देशको कानुन त सबै हामीले बनाएको हो त। यी पुलिस पनि हाम्रा दाजुभाइ हुन्, न्यायालय अदालतमा गयो भने श्रीमानहरू हाँस्नुहुन्छ, रविजी पुलिसले पकड्छ, मुद्दा चलाउँछ, हामीलाई किन यसो भन्नुहुन्छ, हामी हेर्छौँ नि फाइल भन्नुहुन्छ। हेर्नु यति दुःख दिएको छ यिनले घन्टे ग्याङहरू।
हिजो अस्ति कहिले हो राजा, सुन्नु सुन्नु,
राजनैतिक प्रतिशोध भाइ देश विकास गर न, रवि चुडालको पछि लागेर के खोया पाउनु यिनीहरूले?
ज्ञानेन्द्र शाहको जन्मदिन थियो हिजो अस्ति होइन, पूर्व राजा ज्ञानेन्द्र शाहको। तपाईँ जानु भएन?
होइन, दलाई लामाको बर्थडे थियो, सुन्नु न, दलाई होइन ज्ञानेन्द्र शाहलाई त, ज्ञानेन्द्र शाहजीले त भनिदिनु भयो त, मेरो नाम लिएर कोही पनि सिंहदरबार र बालुवाटारमा गएर बस्न पाउँदैन भने।
तपाईँलाई बोलाएन? तपाईँलाई बोलाउनु भएन?
होइन, यस्तो हामीलाई बोलाउनु भन्ने कुरा हुँदैन।
रविरत्न जुडाल त ज्ञानेन्द्र शाहको नजिकको मान्छे भन्ने सुनिन्छ।
सुन्नु न, यस्तो हुन्छ, कस्तो हुन्छ भने सबै नेपाली नागरिक हौँ। आज राजा पनि नागरिक भएर बस्नुभएको छ नि त, होइन? हामी नागरिक हौँ, राजा पनि हाम्रै नागरिक हुन्। हामीले माया गर्नुपर्छ, सम्मान गर्नुपर्छ। जो जहाँ जतिखेर नराम्रो काम गर्छ त्यसको विरोध गर्नु चाहिँ नागरिकको अधिकार हो क्या।
राजाको जन्मदिन र दलाई लामाको जन्मदिन उस्तै उस्तै तरिकाले मनाइयो, तर दलाई लामाकोमा चाहिँ सरकारी तौरबाट के के गरियो, राजालाई त फेरि नागरिकको स्तरमा यो के, यो खास के भइरहेछ यो?
गुपचुपमा बनाइयो त राजा नागरिक त हुन् नि, राजा राजा त छैनन्, राजा त नागरिक नै हुन्। अब सुन्नु, दलाई लामाको बर्थडे नेपालमा ल्याएर मनाउनु भनेको देश कतातिर जानु हो, पहिला नम्बर भन्नु। र त्यही दलाई लामाको जन्म महोत्सवको दिन चाइनाको एउटा मन्त्री नेपाल आएका छन्, हेर्नु यहाँ, त्यही दिन राजा ज्ञानेन्द्रको बर्थडे छ भनेपछि यो देशको लोकतन्त्र, प्रजातन्त्र, राजतन्त्र जे होस् न, हामी नागरिकको अधिकार कतातिर गइरहेको छ। नागरिकले यो कुरा, दलाई लामाको बर्थडे आजसम्म यो देशमा कहिले यस्तो भएको थियो? यस्ता घटना घटेका थिए? यस्ता घटनाप्रति के जनताले यो दिन आउँछ भनेर सोचेका थिए? आज देश कतातिर जाँदैछ? यी प्रत्येक स्तूपा, बौद्ध यी सबै स्तूपामा त हामीले त निगरानी गर्ने समय भएको छ नि त दाजुभाइहरू।
फेरि तपाईँ एउटा धार्मिक संस्थाहरू वा एउटा नेपालमा जन्मेका गौतम बुद्धको आस्थावान मान्छेहरूले बनाएको गुम्बामा चाहिँ तपाईँ किन?
त भगवान बुद्धले भन्नुभएको थियो त, बुद्धम शरणम गच्छामि, तिमीले दिएको चिज र बोलेको चिज तिमीले नि राख्ने हो जबसम्म म लिँदिनँ भनेका थिए नि त। भने त्यस्तो देशमा जन्मेका त सुदन गुरुङ होइन होला, त्यस्तो देशमा जन्मेको त बालेन शाह होइन होला, त्यस्तो देशमा जन्मेको त रवि लामिछाने पक्कै पनि होइन होला। यो देशलाई जरुरत पर्दाखेरि अमेरिकामा गएर भागेर बसेर सातवटी बुढी बिहा गरेर उहाँ काण्डै काण्ड मचाएर आएर अनि म यहाँ आएर प्रधानमन्त्री बन्छु, म पार्टी खोल्छु भनेर आउने लवस्तारालाई मैले के ठुलो मान्छे भनेर
फेरि तपाईँ अलिकति सभ्य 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 अलिक सभ्य भएर बोल्नु।
ऊ सभ्य कि म सभ्य? तपाईँको बालेन शाहले मदर फक्कर फादर फक्कर भनेर दुनियाँ वर्ग लिङ्गलाई गाली गरेर।
त्यो अङ्ग्रेजीमा हो नि त त्यो।
आउँदा थियो, तपाईँहरूको केही हुँदैन। त मैले पनि अङ्ग्रेजीमै गर्दैछु त। अन्त let's the pets happens to the money this man the Dangitola बेल्चा हाना हानी, यिनीहरू बेल्चा हान्न जाने हुन्। अब यिनको औकात र यिनको लेभल त हामी देखाइदिन्छौँ नि त। यिनका मुखमा हाम्रा जुत्ता नागरिकका, यिनका मुखमा नागरिकका जुत्ता परेका दिन तपाईँलाई थाहा हुन्छ। तपाईँहरू पत्रकारको पनि आइहाल्छ नि, समय आइहाल्छ।
कहिले कहिले कसले कहिले कहाँ?
अब यो कुन महिना, असार होइन, असार महिना बितेर साउनदेखि हेर्नु न, साउन 10-15 गते पछाडिदेखि जनता के भएका छन्, जनतामा कति आक्रोश रहेछ, जनताका समस्या बुझ्दैन यो शासक।
हजुर, नेपालमा जनता छ र?
हो, यो चाहिँ सही प्रश्न गर्नुभयो यार।
नेपालमा त एमाले, काङ्ग्रेस, माओवादी, रासोपा, अहिले त
यो चाहिँ तपाईँले यो सुन्नु न त, तपाईँ र म चाहिँ को हौ? के तपाईँ काङ्ग्रेस एमाले हो कि क्या हो?
म पत्रकार।
त पत्रकार भए पनि तपाईँले त त्यो कुरा निकाल्नुभयो। मैले भन्न सक्छ न म काङ्ग्रेस हो, न एमाले हो, न रासपा हो। म कम्युनिस्ट भएको कारणले समर्थक मेरो नेकपा एमालेलाई छ। म नेकपा एमालेको चौकीदार हो। म त्यो नेकपा एमालेको कुनै पनि क्रियाशील सदस्य पनि होइन। तपाईँ मेरो निकालिदिनुहोस्, मेरो झापा क्षेत्र नम्बर 5 मा नागरिकता छ।
अनि झ्याप्पै अँगालो मारेर बासँग त सुतिरहेको फोटो थियो।
अनि म बासँग अँगालो मार्न पाउँदिनँ। मेरा बा, I love you बा, राजनेता, उहाँसँग गएर त्यति भेट्नु नि मेरो सबैभन्दा ठुलो कुरा हो। कति 28 वर्ष लाग्यो त्यहाँ पुग्नलाई मलाई। मजाक छ, तपाईँ गएर पुगेर देखाउनु त। कस्ता कस्ता नेता गेटबाट छिर्न पाउँदैनन्, यहाँ एउटा कोठाभित्र पसेर केपी ओली भन्न सजिलो छ नि तपाईँलाई।
ए
उहाँ जानुभयो भने तपाईँले पाउनुहुन्छ इन्टरभ्यू?
कसको?
कति सेटिङ गर्नुपर्छ होला केपी ओलीको।
केपी ओलीको? हामीले चाहेको पनि छैन, हामी लिँदैनौँ, हामी लिँदैनौँ, हामी लिँदैनौँ।
ए तपाईँहरूले पाउँदै पाउँदैन, लाइन लाग्छन् उहाँ कस्ता कस्ता पत्रकारहरू। तपाईँको बा तपाईँको दर्शन गर्न पाए हुन्थ्यो बा भनेर उहाँ गुन्डुमा लाइन हुन्छ, तपाईँको कमसेकम तल भक्तपुरदेखि नै लाइन हुन्छ, तल बाटादेखि नै।
ए
त्यो भएको कारणले केपी ओली जो पनि भन्न चाहन्छ, तपाईँ पनि चाहन्छ, म पनि चाहन्छ, शेरबहादुर देउपा जो पनि भन्न।
होइन, म चाहदिनँ, मै बन्न चाहन्छु।
आज हेर्नु, शेरबहादुर देउपाले सिङ्गापुरमा बसेर एक्लै काङ्ग्रेस हल्लाइदिएका छन्।
म
यस्तो हो, यो साँडेको जुधाइ बाछाको मिचाइ हो। साँडेहरू बाहिर अहिले छन्, बच्चाहरू बिचरा पुच्छर निमटिदिएको छ, बेला बेला बुरुक बुरुक उफ्रिन्छन्। अन्त सुदन गुरु हेर्नु न, काम न ताल बाटामा हिँडिया छ, त्यो इन्डियाको त्यो नेपालीहरू चौकीदार जस्तो पुरा छड्के टोपी लगाएको छ, स्पोर्ट सुच्चा लगाएको छ, कालो पुरा लुसिफोर जस्तो भएर पुरा बाटा बाटामा पुलिस हप्काउँदै हिँड्छ।
फेरि तपाईँ यार
एकछिन मलाई बोल्न दिनुहुन्न यार, बाटामा गएर पुलिस तर्साउने हो यार। गृहमन्त्रीले त भित्र गएर पो कुरा गर्छ त, कुन स्ट्यान्ड हो त्यो? के देखाएको हो यो? सबै कुरा, सबै बालेन शाहका मुद्दा छोप्न, रवि लामिछानेका मुद्दा छोप्नलाई जनताको दिमाग डाइभर्ट गरिदिएको मात्रै हो सुदन गुरुङले, अरू केही पनि छैन। त पुलिसलाई बाटामा गएर पुलिसको वर्दीमा हात लाउने, पुलिसका चाहिँ मोबाइलहरू खोज्न त्यो अधिकार गृहमन्त्रीमा छ र? त्यो त संस्था पो त हो त। त्यो संस्था बनाउनका लागि हाम्रा बाबुबाजाले रगतको खोलो बगाएका छन्। यसलाई के थाहा क्या पुलिस हिजो ओए पुलिस तँलाई हानिदिन्छु भन्ने चोरहरू, ओए सिडिओ तँलाई मारिदिन्छु भन्ने चोरहरू, ओए डिएसपी तेरा पछाडि मेरो भाइ यसो लाल लिएर बसेको छ भन्ने कुकुरहरू, यी डगहरूसँग, अब म इङ्ग्लिसमा बोल्छु, कुकुर नभनौँ, डगहरू, यी डगहरू ठुला कुरा गरेर बस्ने हामीसँग, यी डगहरू, यी इन्डियाका अमेरिकाका डगहरूले, यत्रा यत्रा डग होइन, यी चाहिँ भुसिया डगहरू हुन्, फेरि बाटामा हिँड्ने डगहरू हुन्। त्यो भएको कारणले हामी यसलाई सरकार मान्दैनौँ। यसलाई म सरकार मान्थेँ भने यसले मलाई किन पक्रियो? के कुरामा पक्रियो अस्ति त?
सरकार, तपाईँ यसरी बोलेपछि पक्रिँदैन,
होइन, के कुरामा चाहिँ पक्रिनु त भन्नु त?
तपाईँ यसरी बोलेको
त सुदन गुरुङले त पुलिस आइज अगाडि बढ त भनेर बम देखाउँदै थियो त। हामीले त कहिले जीवनमा त्यस्तो गरेनौँ। हामीले त यी भवनहरू बनायौँ, पुलिसका संस्था बनायौँ, संविधान लेख्यौँ, यो देशमा जनताले बोल्न पाउनुपर्छ भनेर राणासँग लुटेर स्कुलसम्म पठायौँ जनताका छोराछोरीलाई। कुन चाहिँ काङ्ग्रेस र एमालेका नेताले अहिलेसम्म देश आगो लगाएको छ? तपाईँ देखाउनु त, कुन चाहिँ राजसंस्थाका मान्छेले गएर सिंहदरबार जलाएको छ? अहिलेसम्म रेकर्ड छ 2007 साल र 2006 सालमा खोलेका पार्टी आज 83 साल हो भनेपछि 80 वर्ष अगाडिका पार्टीहरू हुन्। यी भुसियाहरू माम्पाका, कोही टिभीभित्रबाट आउने, कोही फेसबुके, कोही र्यापर, कोही ट्यापे, कोही टिकटके, कोही हिजो मेरो टिकटकमा आएर ट्याप ट्याप गरेर बस्ने भिजिलान्तेहरू गरेर नेता बनिया छन्।
यो तपाईँका बाले
अनि मैले तिनलाई नेता मान्नुपर्ने?
सुन्नु न, तपाईँले I love you बा भनिहाल्नु, तपाईँको बाले एउटा ढकाल थरका मान्छेको घाँटी च्वाट्टै काटेको त थाहा छ नि तपाईँलाई। एक सुन्नु है, बिपी लगायत सुन्नु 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 न, बिपी लगायतकाले प्लेन हाइज्याक गरेर त्यतिखेर 28 लाख, त्यतिखेर सुन्नु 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 28 लाख जस्तो जनता, सुन्नु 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 जब प्रश्न त तपाईँ बोलेको प्रश्न अन्त्य हुन दिनु न।
तपाईँले त्यो प्रुफ छ? त्यो त गर्न पाइहाल्यो नि, त्यो कुन ठुलो कुरा हो र? आगो लाउनेको कुरा आउँदैछ क्या संरचनामा।
सुन्नु सुन्नु न, हाइज्याक सुन्नु न, हाइज्याक गरेका कुराहरू सुन्नु है। अर्को माओवादीले 10 वर्ष जनयुद्धको नाममा धेरै मान्छेको ज्यान धनको तलमाथि भयो, त्यसमा भलै माओवादी मात्रै दोषी नभएर अन्य सबै राज्य सङ्घले पनि त्यसमा दोषी होला होइन। यस मैले मधेस विद्रोहको छुट्टै कथा छ।
ए भनेपछि भोलि सबै सरकारमा आउनु पर्यो भने पनि सबैका घर जलाएर आउने त।
मैले सबै सुन्नु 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 न सुन्नु न सुन्नु न, ए ए ए ए रवि सर सुन्नु न, मेरो प्रश्न त अन्त्य हुन दिनु, सुन्नु न सुन्नु, तपाईँ प्रश्न अन्त्य हुन दिनुहुन्न यार।
त्यसले गु खायो म पनि खान्छु भन्ने। यो सरकारको त पारा त्यही ल्याउनु भयो त तपाईँले।
सुन्नु न सुन्नु सुन्नु न सुन्नु, यो सबै परिस्थितिमा आन्दोलनले के माग्छ भने विद्रोहले चाहिँ कतै न कतै विध्वंस माग्छ।
यी केही भएका होइन, तपाईँले गलत बोल्नुभयो।
सुन्नु न, सुन्नु न, सुन्नु, जस्तै भदौ 23 र 24 सुन्नु न, मैले भदौ र 23
कुनै ढकालको टाउको सुन्नु सुन्नु, कुनै ढकालको सुन्नु सुन्नु हो, एउटा कुरा ठिक हो तपाईँको, फारबिसगञ्जको प्लेन हाइचेक र त्यो पनि पैसा चाहिएको थियो दुर्गा।
धर्म ढकालको घाँटी चट्टै काटेको चाहिँ के तपाईँ फेरि हावा भन्दै हुनुहुन्छ?
सुन्नु न, त्यो हावा कुरा हो, त्यो एउटा राजनीतिक प्रतिस्रोत हो। केपी ओलीलाई मोहन सुन्नु न सुन्नु, त्यो कुरामा कुनै प्रुफ छैन।
अरूले गरे चाहिँ आफूले गरे चमत्कार, अरूले गरे बलात्कार।
त्यो सुन्नु सुन्नु, होइन होइन होइन, त्यो कुरा कहिले हुन सक्दैन, त्यो कुरा हुँदै होइन। ढकाललाई केपी ओलीले काटेकै होइन, केपी त्यो त राजनीतिक प्रतिस्रोत गरेर दरबारियाहरूले राखेपछि भोलि फेरि दरबारियाहरूले निकालेका हुन् ओलीजीलाई।
14 वर्ष जेल चाहिँ किन बसे? फेरि यो तपाईँको यो तर्क मिलेन, यो तर्क मिलेन तपाईँको।
सुन्नु न त, आज तपाईँ एउटा कुरा भन्नु, पक्ड्ने त रवि बालेनहरू यो के अरे सुदन गुरुङलाई थियो त, यो देश चलाउने त यिनीहरू थिए, अनि सरकारमै यिनीहरू छन्, अनि विपक्षलाई पक्ड्दै हाल्दैन, खोया दिन्छन् जनताले।
हजुर, जनताले ड्याङ ड्याङ भोट हालिदिएपछि के गर्नुहुन्छ त तपाईँ?
जम्मा जनताहरू 1 करोड छन्, 3 करोड बुथ बनाएर ल्याएर ड्याङ ड्याङ स्टिकर लगाउँदै म्यामपाका मोर लगाउँदै भोट जितो, आज 20,000ले जितो, 2 दिनमा चुनाव जितिन्छ, 2 दिनमा भोट फैसला हुन्छ, हावा कुरा बोलिदिने।
भयो त।
यी कुरा त सबै तपाईँहरूकै पत्रकारहरूकै अगाडि एक दिन आउँदैछन्, त्यो समय आउँछ कसरी चुनाव जितो, कसरी आयो।
ए भनेपछि केही रहस्यहरू आउँदैछ त।
रहस्यै रहस्य छ नि सबै।
ए
यो बालेन शाह तेलीले देश आगो लाउन सक्छ त? रवि लामिछानेले जेल फोड्न सक्छ त? यो ब्याङ्क लुट्न सक्छन् त? हाम्रो सर्वोच्च आगो लगाउन सक्छन् त? त्यो कुरा नगर्नुहोस्। यो सबै कुरा बारबराबाट सुरु भयो, यो बिस्तारै आउँछ। बारबरामा यिनीहरू मात्रै छैनन्, पुराना नेताहरू पनि छन्, सुन्नु, काङ्ग्रेसभित्रका पनि छन्, एमाले भित्रका पनि छन्। मैले काङ्ग्रेस एमाले ठिक हुन् भनेर मैले भनेको पनि छैन। जसले भ्रष्टाचार सुन्नु न, जसले भ्रष्टाचार, म पुष्टि गर्दैछु, सुन्नु न यहाँ, सुन्नु न, क्यामेराका अगाडि बोल्दैछु, चाहे नेकपा एमाले होस्, चाहे भ्रष्टाचारी हुन्छन्, घरभित्रै 6 जना दाजुभाइमा 2 जना भ्रष्टाचारी भइदिन्छन्।
एमालेका चाहिँ को रहेछन्? तपाईँ अपुष्टि कुरा नअपुष्ट कुरा नगर्नुहोस् है। सम्पूर्ण मिडिया यत्रो क्यामेराको अगाडि तपाईँ बोल्दै हुनुहुन्छ।
सुन्नु यता मेरो कुरा, मैले भन्न खोजेको भ्रष्टाचारीलाई कानुन सम्बद्ध उ त्यहाँ तपाईँको काँकरभिट्टा पारी घरभरि पैसा भेट्छ इडीले, होइन, आएर चेक गर्छ, मान्छेलाई पकडछ, जेल लान्छ, त्यसको सम्पत्ति घर जग्गा जमिन सबै सरकारीकरण गर्छ। त शेरबहादुर देउपाले भ्रष्टाचार गरेका थिए भने आगो लाउने त होइन नि त, उसलाई पकडेर लगेर जेल हाल्ने हो कि? त्यही दिन जुन दिन जेनजी आन्दोलन भयो, न यिनीहरूले स्वीकारेका पनि छैनन्, न बालेनले स्वीकार, कसले गरायो गरायो भन्छन् यिनीहरू पनि। अब तपाईँ भन्नु स्वीकारेका पनि छैनन्। कमसेकम माओवादीले जनयुद्ध गरेर नेपाली जनताका छोराछोरीहरूलाई काँधमा एसएलआर थमाएर गाई र गोरुको मासु जङ्गलमा लगेर खुवाएर यो सोनिया गान्धीवाला बाइबलको किताब अगाडि थमाइदिएर एक आपसमा हनाएको त माओवादीले हो नि। तर जस्तो सुकै भए पनि प्रचण्डले त त्यसको नेतृत्व लियो नि त, जेल गए पनि भोलि प्रचण्ड जान्छ जेल त्यो केसमा। तर यो जुन 23 र 24 गतेको घटनामा त कसैले नेतृत्व लिएको छैन त। पहिला नम्बर कुरा हेर्नु, मानव आयोगले चिठी काटिराखेको छ भने यो तपाईँहरू पत्रकार म बसेर बोले जस्तो हुँदैन देश चलाउनलाई। त्यो भएको कारणले यी सम्पूर्ण मिति तिथि यी सम्पूर्ण कुरा एक दिन तपाईँहरू पत्रकार हिजो देश जलाउँदा पनि तपाईँहरूले नै देखाउनु भयो, भोलि यिनीहरूलाई पक्र्दा पनि तपाईँहरूले नै देखाउनुहुन्छ, यिनका मुद्दा पनि तपाईँहरूले देखाउनुहुन्छ। त्यो भएको कारणले हामीले आत्तिन जरुरत छैन। र म यो सरकारलाई के भन्छु भने लास्ट है मेरो, हिजो राजाबाट रुष्ट भएका, हिजो काङ्ग्रेसबाट रुष्ट भएका, अनि केही समाजवादी दलबाट रुष्ट भएका, अनि एमालेबाट रुष्ट भएका र माओवादीबाट रुष्ट भएका बहुदलीय प्रजातन्त्र सहितको लोकतन्त्र गणतन्त्रका उछिटिएका अपराधका छिटाहरू आएर बसेका छन्। यी अपराधका छिटाहरू बसिन्जेल नेपाली जनता र नेपाललाई अपराधै हुन्छ, नेपाल कहिले पनि फस्टाउँदैन। चाँडोमा चाँडो हामी सम्पूर्ण नेपाली नागरिकले र घन्टे ग्याङहरूले पनि बुझिराखेको छ, चाँडोमा चाँडो हामीले यो सरकार ढालेर एउटा नयाँ शक्ति ल्याएर यो देश बचाउनतिर हामी जाउँ। अरू बाँकी हामी केही कुरा पनि नगरौँ। कुरा गर्न ऊ केपी ओली
नयाँ शक्ति चाहिँ कहाँबाट ल्याउने? को? केपी ओली कसरी नयाँ शक्ति भयो?
नयाँ शक्ति, अब नयाँ शक्ति हुँदैन नि त नयाँ आएपछि। अनि यो सोडियम बागले रवि
होइन, केपी ओलीले देश विकास गर्ने भए यत्रो वर्ष केपी ओलीले शासन गरे होइन, बार बार प्रधानमन्त्री बने होइन, दुई तिहाई नजिकको सरकार थिए होइन नि, प्रधानमन्त्री थिए होइन नि ओली।
अब सुन्नु म तपाईँलाई, अब सुन्नु धरानमा मिया सुन्नु न, अब यो कुरा जितेर एकछिन बोल्न दिनु न, यो कुरा जितेर मात्रै त हुँदैन। हर्क साम्पाङ धरानमा मेयर भयो नि त होइन त, मेयरले गरेको काम त भित्तामा लेखेको हुन्छ इतिहासमा भने कुन प्रधानमन्त्री हुँदाखेरि कति विकास भयो भनेर त लेखेकै हुन्छ।
त्यही दमकको सेतो टावर होला ठुलो।
सुन्नु, कस्तो सेतो टावर नेपालमा, सुन्नु यता जति विकास भएको छ नि, जतिचोटि केपी ओली यो देशका प्रधानमन्त्री भए, सुन्नु न, त्यतिचोटि यो देश मात्रै विकास भएको छ, त्यहाँबाट कहीँ विकास भएको छैन।
गिरिबन्धु, गिरिबन्धु, गिरिबन्धु हाने, महाकाली सन्धि पनि हाने, महाकाली सन्धि पनि हाने,
सन्धिको मतलबै थाहा छैन तपाईँलाई, सन्धि भनेको के हो, कसरी हुन्छ?
महाकाली सन्धि पनि हाने क्या।
एकछिन म पत्रकार महोदय, के हो सन्धि भनेको, के हो सन्धि, कसरी हुन्छ,
सुन्नु न, सन्धिको मलाई थाहा नहुने कुरा हुन्छ, सुन्नु न, सुन्नु न, सुन्नु न, सुन्नु न मेरो कुरा। महाकाली सन्धि, सुन्नुहोस् न, तपाईँलाई टेराबक्स कहाँ गयो?
कसरी हुन्छ त सन्धि चाहिँ?
सुन्नु न, होइन टेराबक्स कहाँ गयो?
सुन्नु न, सन्धि चाहिँ कसरी हुन्छ? यी तेराबक्स, वाइट बडी, कोरोना काण्ड, एनसिएल का यी बकवास हुने देखाउने कुराहरू हुन्।
सुन्नु न, सुन्नु तपाईँ यार, यो
कसलाई पकडे त? खोइ त वाइट बडी काण्ड, गिरी बन्धु भन्नुहुन्छ, ती दुनियाँ रवि लामिछाने, ज्ञानेन्द्र शाहीहरू टेबल फुटाउँथे, ओलीलाई मार्न खोज्थे। खोइ त अहिले कसलाई के वाइट बडी काण्ड कहाँ गयो, एनसिएल काण्ड कहाँ गयो, यति काण्ड कहाँ गयो, तपाईँको गिरीबन्धु काण्ड कहाँ गयो, कोरोना काण्ड कहाँ गयो, एनसिएल काण्ड कहाँ, यी यस्ता कुरा झारपात नगर्नु होला।
सबै खाने त एमालेका नेताहरू नगरे नि त
यहाँ तपाईँलाई चाहिँ म सोधेँ, सन्धि भनेको कसरी हुन्छ तपाईँहरूलाई थाहा छैन, फुस्ने कुरा नगर्नु। सुन्नु यता, सन्धि भनेको सुन्नु, त्यो फुस्ने कुरा हो, सुन्नु न।
होइन। ल मैले बुझेको सन्धि र तपाईँले बुझेको सन्धि बताइदिनुहोस् ल, बताउनुहोस्, ल बताउनुहोस्, के हो सन्धि भने, ल भन्नुहोस् त।
हो, मैले त जनतालाई बुझाउनु छ नि त, रियल बुझाइ भनेको। सुन्नु यता, सन्धि कसरी हुन्छ भने हाम्रा 200 वर्ष, 240 वर्षदेखिका शासकहरू अहिलेसम्म जति भए, यही तेलीको पनि कुरा गरौँ ल, अहिलेको सरकारको पनि सुन्नु न, सुन्नु न, म किन भन्ने बालेन शाह, सुन्नु यता, शाह यो हिजो पो यहाँ काठमाडौँमा मेयर हुँदा राजाको शाह भनेर खायो, सबैलाई थाहा भयो त तेली शाह हो बिहारको भनेर।
बालेन शाह भन्नुहोस् न, कहाँ तेली भने
सुन्नु न यता, अब तपाईँले एउटा कुरा भन्नु, सन्धि कसरी हुन्छ भने जुनै पनि शासकले सन्धि गर्दाखेरि आफ्नो राष्ट्रियको बारेमा, जस्तो कोशी सम्झौता, महाकाली सम्झौता, तपाईँको चुचे नक्सा, यी सबै सम्झौताहरू हुँदाखेरि के हुन्छ भने एउटा जनजाति, आदिवासी जनजातिको छोरो हुन्छ, एउटा छेत्रीको छोरो हुन्छ, एउटा बाहुनको छोरो हुन्छ। यहाँ सुन्नु, तिनवटा समूह, एकछिन नबोल्नु है फाल्तु, तपाईँ नबोल्नु, होइन होइन, तपाईँले जनतालाई बुझ्न दिनुहुन्न, सन्धि भनेकै पत्रकारलाई थाहा छैन, सुन्नु, पुरा गर्न दिनु है, मेरो कुरा नकाट्नु।
यो तपाईँले होइन, यति तपाईँले यति डिटेल बताउनु जरुरी छैन कि।
भने ती तिनवटा संस्था बसेर पहिला मिटिङ हुन्छ, मिटिङ भएपछि राष्ट्रिय प्रमुख जान्छ त्यहाँ, सुन्नु, राष्ट्रपति हुन्छ, प्रधानमन्त्री हुन्छ, गृहमन्त्री हुन्छ, रक्षा मन्त्री हुन्छ, अरू विज्ञहरू पनि हुन्छन्।
ए
र त्यो टोली बसेर के भन्छ भने जस्तो कोशीको पानी यताबाट त उता बग्नु छ, छेक्न त सकिँदैन, त कोशीको पानी तेरोमा जान्छ, हामी यसरी चाहिँ सन्धि गरौँ भनेर गरिएको हुन्छ। तर पुँजीवाद र साम्राज्यवादीले के गर्छ भने ती सन्धिहरूलाई भनिसके उसले त्यो पेपर च्यातिदिन सक्छ, त्यो सन्धिको कागज, जस्तो हामीलाई अहिले जुन सिंहदरबार जलो हाम्रो संसद भवन, त्यहाँ हाम्रा दस्तावेजहरू जले नि त, त्यो भएको कारणले भोलि यो हाम्रो देश स्वतन्त्र छ भनेर देखाउने दस्तावेज हामीसँग भएन भने हाम्रो देश कसरी आजाद छ, स्वतन्त्र छ भनेर भन्न पाउँदैनौँ नि त। भने त्यति जतिखेर जुन शासकले सन्धि गरेको हुन्छ त्यो राम्रै गरेको हुन्छ, तर पुँजीवादी र साम्राज्यवादीहरूले के गर्छ भने बिस्तारै बिस्तारै खन्दै ल्याउँछ, बिस्तारै बिस्तारै हेप्दै ल्याउँछ, बिस्तारै बिस्तारै निचर्दै ल्याउँछ र उसले के गर्छ भने त्यो देशलाई खानै खोजिदिन्छ। भने के हुन्छ भने पुँजीवाद र साम्राज्यवादीहरूले यी कुराहरूलाई गायब गरिदिन्छ, कि आगो लगाइदिन्छ, कि दस्तावेज जलाइदिन्छ। हेर तेरो जस्तो 1814 र 1816 को जुन ब्रिटिस कम्पनीसँग हाम्रो सन्धि थियो, त्यो सन्धिको फाइल खोइ त।
यो होइन, सुन्नु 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 न, सुन्नु, म तपाईँलाई यो तपाईँले जे जे बताइरहनु भएको छ सुन्नु, अनि खाएकै हो भन्छ, खाएकै हो भन्छ नि तपाईँ हावा तपाईँ खाए भनेर आरोप लगाइरहेछन्,
अनि काला पानी बेचेर खायो अरे, नाला पानी बेचेर खायो अरे, फलानु खोया बेचेर खान्छ, कसैले बेचेर खाँदैन, त्यो एउटा सन्धि हो। हावा तालमा खायो भने पक्रेर थुनौ न त,
थुन्छन् होला नि त, प्रोसेसमा
खाएको पुरुप होला त, खोया थुन्छ तिमीहरूको बालेन तेलीलाई र रविलाई थुन्ने हो।
कसले थुन्छ, कसले थुन्छ, कसले थुन्छ भन्नु न।
के हुनु यिनीहरूसँग पेपर? हावा तालमा सन्धि गरेको छ अरे, ओलीले खायो अरे, शेरबहादुरले खायो अरे। ओली शेरबहादुर र के राजा नहुनु भने अहिले यो देश रहन्छ?
ल अन्तिममा सुन्नु, सुन्नु न, अन्तिममा
गुन्डुमा धन्न बसिदिएका छन् केपी ओली। केपी ओली शेरबहादुर राजा नहुनु भने देश रहन्छ?
सुन्नु न, सुन्नु,
यी भतुवाहरूले देश राख्छन्? एक दुईजना ती किराँतीका छोराछोरी छन्, यसो राई लिम्बूका छोराछोरी उफ्रिँदैछन्, पूर्वतिर उफ्रिन्छन्, बिचरा धन्न यी जनजाति थिए र यसो बचाइराखेका छन्, नभए यिनले कपडामै खाइदिन्थे। अगर बालेन शाहले देब्रे दाइले गर्यो भने बालेन शाहलाई भैँसीमा चढाएर कालो मोसो दलाएर जुत्ताको माला लगाएर जेल हालिन्छ। यिनले यी व्यक्तिहरूले त्यतिसम्म अराजकता गरेका छन्। नयाँ नयाँ भन्छन्, को छ नयाँ चेहरा देखाउनु त? को हो नयाँ भनेको? नयाँ देखाउनु न को हो?
तपाईँका लागि त केपी ओली नयाँ भनेको।
मेरो लागि त केपी ओली त हो त नयाँ विचार हो, नयाँ भनेको उसको सोच हो, उसको चेतना, उसको बुद्धि हो। विकास भनेकै त्यही त हो नि, विकास भनेकै चेतना हो।
अब सुन्नुहोस्, हर्क साम्पाङले यतिखेर गरिरहेका काम कस्तो लागिरहेको छ तपाईँलाई?
सुन्नु यता के हो भने हर्क, मैले बार बार एउटै कुरा भन्छु, तपाईँहरू मलाई के गर्छ भने हर्क साम्पाङको खुनखोत्रो निकाल्छ। एउटै शब्दमा मैले सिद्ध्याइदिने गरेको छ।
ल भन्नुहोस् त।
एउटा सच्चा देशप्रेमी, माटो प्रेमी, आफ्नो नैतिकता, धैर्यता होइन, एउटा भनौँ न एउटा तिथि मिथि हेर्ने खालको हर्क साम्पाङ, सुन्नु है। अनि त्यस्तो व्यक्तिहरूमा एटिट्युड पनि हुन्छ, जस्तो ममा छ नि त एटिट्युड होइन, उनमा पनि त्यस्तै खालको एटिट्युड छ। ऊ कसैको कुरा सुन्दैनन् नि त। ऊ के भन्छन् भने अरे भाइ देशको लागि खटिन आएपछि पार्टीका किन कुरा गर्ने, सबैजना एक ठाउँमा आउँ न त, देश बनाउँ न त।
तपाईँ किन नगए त?
सो म छु त अनि अहिले पनि कि किन म जहिले छु त अनि अब उनको पार्टीमै जानुपर्छ भन्ने छ र?
हर्क साम्पाङसँग किन नगए? श्रमदान गर्ने किन नगए? श्रमदान गर्ने किन नगए?
हामीले त पर बसेर जिन्दगीभरि सपोर्ट गरेको छ त हर्क साम्पाङलाई।
ए अँ, तपाईँले आमा चकारी गाली गरेर खेद्नु पनि भएको थियो नि तपाईँले।
सुन्नु न यता भने सुन्नु न, ए म कहिले कसैलाई त्यस्ता गाली तपाईँहरू निकालिदिनुहोस् क्या, एउटा क्लिक रवि चुडालले बोलेको सुन्नु यता के हो भने मेरो नेता हो नि त हर्क साम्पाङ। त हर्क साम्पाङले गलत बोलेको बेला तिमीले गलत बोल्यौ भन्न नपाउने, मैले त्यो कुरा छोडिदिनु न, पाइन्छ मजाले।
पाइन्छ।
हर्क साम्पाङले चाहिँ बरु जवाब दिन पाउँदैन थियो, उसले मलाई सुँगुर तुथुने समेत भ्याइदिए। सुन्नु यता के हो भने सुन्नु न यता, राईको छोरो हो, सोझो छ होइन। अब विदेशबाट तिनै नेपालीले डोनेसन दिए, कोरियाबाट दिए होला नि, जापाबाट दिए, अब यहाँ खाना नपाउनेको टाउको दुखेको हो। अब भोलि त्यस्तो भयो लफडा पऱ्यो, भोलि हर्क साम्पाङ जेल जाउन्, उसको राजनीतिक करियर सिद्धियोस्, ऊ के हो कसो, हामीले उसका कतिवटा बुढी छन्, के खान्छ, कस्तो ठाउँमा बस्छ, हामीलाई त्यो चासोको विषय होइन व्यक्तिगतमा।
ए अँ, के हो त चासो?
तर राष्ट्रियको लागि, देशको लागि अहिलेको जुन युवा पिँढीमा आएको जुन नयाँ शासक बनेको छ, त्यो शासकका लागि हर्क साम्पाङ भनेको स्पेसल क्युट हुन्। र
अन्तिममा छोड, समय गइसक्यो, ब्याट्रीहरू सकिसक्यो क्यामेराको। मैले अन्तिम प्रश्न गरेँ तपाईँलाई, यो चोटिको वर्ल्ड कप कसले जित्छ?
यो चोटिको फ्रान्सले जित्छ, जित्छ।
फ्रान्सले जित्छ।
किन अब म तपाईँलाई भन्छु, जस्तो राजनीतिकमा पनि यही भएको छ, टुप्पोमा पलाएकाहरू हुन्छन्, टुप्पोमा पलाएकाहरू फुर्र आउँछन् फुर्र जान्छन्।
किन भन्नुहोस् त?
अब के छ भने गेम खेल्दाखेरि फाइनल दिन हुन्छ नि, क्रिकेटमा पनि हात कमाउँछन्, फुटबलमा पनि खुट्टो कमाउँछन् होइन। तर फ्रान्स भनेको कस्तो छ भने ऊ जति खेल्दै गयो त्यति नै ऊ राम्रो खेल्दै जान्छ क्या। फ्रान्स चाहिँ एउटा जापान पनि त्यही लेभलको थियो, जापानलाई कसका आँखा लाग्यो के लाग्यो ऊ आउट भयो होइन। त्यो भएको कारणले गर्दाखेरि लक चाहिँ मेसीलाई पनि लागेको छ। तर यसपालिको वर्ल्ड कप जित्ने चाहिँ फ्रान्स हुन्छ, किनभने उसको जुन फाइनलको दिन गेम हुन्छ नि त्यो पनि रेगुलर जस्तै हुन्छ, यो कुरा बुझ्नु होला। त्यही भएर पाएको बुझेको खेलाडीहरू हो नि त उनीहरू, उनीहरू आत्तिँदैन क्या।
तपाईँ रोनाल्डोको फ्यान हुनुहुन्थ्यो भन्ने सुनेको थिएँ मैले।
सुन्नु, म त त्यो अब समय जसले जित्यो त्यसको फ्यान म त, जसले जित्यो त्यसैको फ्यान हो।
ए, तपाईँ दही चिउरे, तपाईँ दही चिउरे।
कसरी दही चिउरे, अब कसले जित्छ जित्छ, खुट्टाले हान्ने, सुन्नु न त्यो त, सुन्नु न, मूर्खले पो बाजी राख्छ त।
जसले जित्यो भने त तपाईँ अहिले रासोपा हो तपाईँ त्यसो भए।
अब खुट्टाले हान्ने खेल्छ भलिबल, कहाँ कतिखेर कुन दुलोबाट छिरिदिन्छ, बाजी ठोक्छन् घर घरको, ती बौलाहरू हुन्। मैले भन्न खोजेको कसले जित्छ भन्दा जसले त्यो गेम त्यो जुन चलिरहेको छ जसले जित्छ त्यही हिरो भइदियो। यी अहिले चुनावमा रासपा जसरी पनि आखिरी त्यो त जित्यो नि त, चुनाव त जित्यो कि जितेन, प्रधानमन्त्री त भयो नि त होइन। भने अब अहिले लगेर तपाईँलाई मैले प्रधानमन्त्री बनाउन सक्दिनँ नि त। त्यस्तै फुटबल कुनै पनि गेम के हुन्छ भने फाइनलको दिन जो टिक्छ, जसमा धैर्यता हुन्छ, जसले राम्रो खेल्छ नआत्तिकन त्यसैले जित्छ। तर त्यो क्वालिटी चाहिँ फ्रान्ससँग छ भन्न खोजेको हो मैले।
अर्जेन्टिनाले जित्दैन?
यस्तो अर्जेन्टिना, अब जुन ब्राजिल भयो, अर्जेन्टिना भयो, जुन जुन पुराना पुराना हाम्रा हिटलर छन् नि, हालान एउटा त्यो एउटा सुन्नु न, त्यो एउटा 25 वर्षको केटो हेर्नु जङ्गलमा शिकार गरेर आएको होइन
हालान्ड भन्ने सुन्नु भएको छ? झन्डै झन्डै तपाईँको जस्तै अनुहार छ हालान्डको, ठ्याक्कै ठ्याक्कै तपाईँको जस्तै अनुहार छ क्या, यो गरेर अनुहार त होइन, सेम सेम देखिन्छ नि तपाईँ।
भनेपछि सुन्नु न, यस्तो हुन्छ नि त। कस्तो हुन्छ भने जतिसुकै हामीले ल्याङ ल्याङ फ्याङ फ्याङ गरे पनि घरका बाउसँग गएर नि उखुट्यो भने यसो आङ्कुसीले त हामीलाई तान्छन् नि, खुट्टामा भए पनि आङ्कुसे लगाइदिन्छन्, हातमा भए पनि लगाइदिन्छन् नि त। भने हामीले के बुझ्नुपर्छ भने पाको पाकै हो, उसँग हरेक कुराहरूको तजुर्बा हुन्छ। जस्तो फ्रान्ससँग के छ भने तपाईँले त्यो यसो गेम खेल्दाखेरि हेर्नु, उनीहरू आत्तिँदैनन् क्या, उनीहरू हौसिँदैनन् पनि। उनीहरू पहिला के गर्छन् भने लान्छन् लान्छन् लान्छन्, टक्क हान्छन् नि, हानेपछि मात्रै जसन मनाउँछन्। अब अरू चाहिँ कसरी, अब कसरी चिन्ने, गोल हानो, रोनाल्डोले हानो, मेस्सीले हानो, मेस्सीले हानो, फलाना हो, सुन्नु न त, मेस्सी एक्लैले के गर्ने, त्यसलाई त घेरिहाल्छन्, राम्रो मान्छेलाई त घेरेर हाल्ने त।
मेसी छ त्यहाँ, मेसी अर्जेन्टिनामा मेसी छन्, हालान्ड छन्, हालान्ड नर्वेमा।
राजनीतिमा पनि त्यही हो नि त, राम्रो मान्छेलाई हतनपत्त क्याप्चर गरेर खोलामा फ्याँकिदिने हो नि त। हिजो महेन्द्रलाई फ्याँके, वीरेन्द्रलाई फ्याँके, मदन भण्डारीलाई फ्याँके, ऊ ओलीजीलाई पनि झन्डै फ्याँक्न खोजे तर शक्ति पुगेन।
हेलिकप्टर चढेर भगाए, भाग।
कहाँ भागे केपी ओली? यहीँ त भाग्नु भनेको त देश छोडेर जानु त हो नि। भने तपाईँहरूले कसैले बाजी राख्नुहुन्छ भने वर्ल्ड कप कसले जित्छ भनेर बाजी राख्नु भयो भने हेर्नु, हामी जस्तो मान्छेले बोलेको कुरा मिस्टेक हुँदैन। फ्रान्सले वर्ल्ड कप जित्छ, तर मेस्सीलाई लक लागेको छ योचोटि। यो साल मेस्सीको लागि धेरै राम्रो छ, मेस्सी फाइनलसम्म पुग्न सक्छ।
ए भनेपछि तपाईँले मेसीको चिना पनि हेराइसक्नु,
मेसी फाइनलसम्म पुग्न सक्छ। किन फाइनलमा त सुन्नु न, फाइनलमा त चारवटा खेलाडी त पुग्दैन।
तन्त्र मन्त्र नै गर्नुभयो तपाईँले, तन्त्र मन्त्र नै गरिसक्नुभयो मेसीको लागि।
किन तन्त्र मन्त्र हामी माटो जगाएर भनिन भूमिपुत्र भनेर, हर्क साम्पाङ भन्दैनन् भूमिपुत्र हुँ भनेर, भने भूमिपुत्रहरू भनेको चाहिँ मैले हेरिसकेँ मेसी फाइनलसम्म पुग्छ।
मेसीको भविष्य तपाईँले हेरिसक्नु, फाइनलसम्म पुग्छ।
बास फाइनलमा गएर हाल्ने हो। फ्रान्सको र मेसीको चाहिँ वार पर्ला जस्तो छ यसपालि फाइनलमा, किनभने मेसी हिजो आउट हुनुपर्ने थियो। जब मेसीको त्यो खुट्टामा रोकिएको बल फेरि उता गएर मेसीले बिस्तारो हानेर दुलाबाट छिराइदियो नि, त्यो नि उसको सबैभन्दा ठुलो लक थियो।
त्यो लक हो।
नभए मेसी हिजो आउट भएको थियो, मेसीको टिम आउट भएको थियो।
स्पेन, फेरि स्पेनको अर्को दामी खेलाडी छ नि त,
हौसेला हुँदैन नि त हो दाजुभाइ, हौसेला खेला हो।
18 वर्षको सानो फुच्चे,
अनि भन्नु त ल तजुर्बै हुँदैन क्या उनीहरूमा, हान्ने मात्रै खतरा हो, तजुर्बा हुँदैन।
खतरा हान्छ नि त त्यसले, सबैले स्पेनले जित्छ भनिरहेछ।
तपाईँले कुरै बुझ्नु भएन, भन्न त जे पनि भन्छन् मान्छेले। त्यो 18 वर्षको केटामा त त्यो त बाप बर बाछाको जस्तो ब्लड हुन्छ नि त। अब मेसी भनेको बुझेको छ। हिजो सुरुमै 2 गोल हानेको होइन त मेसीलाई, कति गोल हानेको थियो मेसीलाई?
2 गोल।
2 गोल। मेसी आत्तियो त, भरे कसरी खतखत छिराइदियो भने खेलाडी कहिले आत्तिँदैन। त्यही भएर केपी बाबु नै आत्तिनुहुन्न, देशै केपी ओलीको हातमा छ। Thank you मेरो दाजु।